घुमेले होला जेठो र कान्छा कालो मायाले दौतरी।
उकालीको ढुङ्गे धारा पानी पिउने पापा, आज राति सपनीमा छातीमाथि हापा।
वा मा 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 मा। थोर्रा खोजेर ल्यायो त। इस्कुस त खतरा फलेर रहेछ यहाँ त। यहाँ ए ल हेर्नुहोस् है साथीहरू, इस्कुस। बिचरा कोपीको हालत, खोङले लागेर यस्तो भएछ। गगन पानीमा के के हुन्छ थाहा छैन जिन्दा। म झार जङ्गलले छोपेको छु नि। समयपछि चाहिँ जङ्गल गएको, जङ्गल चाहिँ घाँस काट्नु पुरै घारी। हजुर सिम ल्याजा, यस्तो पानी पो रहेछ। ऊ भाँसिने बाटो।
अझै खन्छ अरे
ए दुईजनाकै रहेछ त कोदालो त,
दुईजना थियो, दुईजना कोदालो
आज खनेर गए जस्तो छ यो त,
होला।
आलै छ त नि। हो
धारा यहाँ कत्रो पानी उम्रिएछ।
म पानी ठुलो उम्रेछ, धारा त ल चिटिक्क परेछ,
हेर त्यो भौडी थियो सानो, पछि त माथिबाट आउनु थाल्यो कि पानी।
पानी एकदम डाँडादेखि जाऊँ होला।
डाँडै छैन अस्ति जाम त म गएको
यस्तो हाइनेक लगाएर चाहिँ के नि अब कुरो घारीमा आफ्नो पनि भुस्से छ है फेरि, जङ्गल आएको रे भुस्से लुगा लगाए,
अघि माथि गर्ने गएको थियो, आफूले नै गति लाग्छैन है झन्।
त्यही त भन्दैछु त नि,
उसो गर्ने त बाख्ला
भुस्से लुगा लगाएर जङ्गल आयो, अब कुरो कति ताक्सिने हो गाइस। जङ्गलमा थाहा छैन
गाईको घाँस सबै चोरिसकेको छ त।
के राख्छ त अनि बाँकी घाँसहरू सबै चोरी भइसकेछ। फाइनली गाइस, आज चाहिँ म धेरै समयपछि जङ्गल आएको छु नि त, लगभग 2 वर्षै भयो, 3 वर्षै होला। यस्तो घारी छ यताउतिको हाम्रो घाँसहरू पनि सबै चोरेर लगिसकेको छ। यो जङ्गल कसरी छ साँपले ठुङ्छ भन्ने डर। ओहो झ्याङ्चे रहेछ, म त लुगा नफेरी आएछु गाइस। अर्को लुगा
यस्तो एउटा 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 खोज्दै हिँड्नुपर्ने नि,
कालो सुन टिप्न आएको, यसो एउटा झ्याङ चाहिँ रहेछ। खोइ झ्याङमा फल चाहिँ छ कि छैन।
एउटा देखिरहेको
हो घारीमा आन्टीले टिप्दै हुनुहुन्छ। कालो सुन खोज्न आएको आज।
काटेछ
घाँस चोरेर घाँस चोरेर चोरेर
घाँस चोरेर छैन, अर्को चोरेर छैन।
वनमा रजाइ छ यार मान्छेहरूको आफ्नो निजी वन हो। ओ my God, यसमा त रहेनछ,
कति टिपेर लैसक्यो क्या
छैन त नि।
भाँचिरहेको छ सोध्दै हो त नि।
ए हो
उसै कसले
साथीहरू, कसले टिपेर लगिसकेछ नि यो कालो
ऊ त बाल टिपाउ
आथा सिस्नु गाडीमा।
हो नि,
ए सबै टिपिसकेछ,
कसले टिपेर लग्यो त?
झाङ भाँची भाँची टिपेर लगिसकेछ। हामी चाहिँ ओह लु गाइस, काम छैन, ऊ त्यहाँको झ्याङस्याङ सब खोजिएर लगिसकेछ कसले।
अस्ति लगिसकेको छ नि, मरेछ है।
खै बाउले लग्यो कि अरूले नै लग्यो कि? जुका रे जुका जुका। ल यो गाडीमा अब हामी कहाँ जाने होला? अब के को घाँस काट्ने होला? गाइस, घाँस अब काट्नु पर्यो, के गर्नु? कालो सुन त कसले टिपेर लगिसकेछ, कालै पारेसकेछ। अब हामी घाँस झारौँ। आमामामामा जुका आएछ यार, जुका। आमा यस्तो माडी माडी टिपेर लगेछ नि। है डर पो लाग्यो यार जङ्गल देखेर मलाई त। यो ठुलो पत्ता गरेको यो त म झार्नु त सक्छु नि, सक्नु पर्ने हो। अझै त म रुख चढ्न, यो रुखमा चढ्न पर्ने भयो। यो रुखमा सक्छु त म, छोडिदिइहाल्छु नि फेरि चढ्नै त। यही के भन्छ, यही गुराँसको बुट्टामा झुन्डाइदिनु पर्छ। अनि के गर्नु त?
बोक्नु भनेको छैन, एउटा त खोपेर ल्याएको फ्यालिदिने।
अब म यो रुखमा चढेर घाँस चर्छु। ओ साथीहरू, घाँस त झारेँ रुखदेखि हो त्यसरी। ओ आधा झारे आधा छ, झन्डै आफू पनि झरेँ रुखदेखि, खुट्टै पिल्स्याए जस्तो छ। ए जुका कति लागेको म्यासले। त्यो रानी वनको तिरतिरे धारा साले पानी खायो बाखैले, दिनले होला जेठो र कान्छो सालज्यो, मायाले दौपारी बाला जोबान खेलेरै गयो बैसा जोबान, घाँस काटी गयो नरौ मायाले। राम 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 गए बनैमा, मृग छर्यो सेउली बनैमा। ओ काली ओराली धाई धाई के को माया लाउने र करलाई नरौ मायाले। एक अँगाला त काट्यो। आन्टी केले बाँधेर ल्याउनु? मलाई चाहिँ छैन यो वरिपरि त। अनि भारी पुगेको छैन, अब कहाँ गएर काट्नु? एक अँगालो त काट्यो है।
कहाँ गएर काट्ने होला? आइया गाडीमा माया कुरी कसरी निकाल्ने हो? त्यो चाहिँ बनायो यतिलाई यो अलैँचीको ए यहाँ परतिर मालिङ्गो होला, चुया बनाएर गर्छु बरु बरु हुन्छ। आया बोय के हो, जङ्गल त डरलाग्दो छ त। यो मालिङ्गो काटेर कलिलो नै रहेन चाहिँ, यसले त हुन्छ त। खासै राम्रोसँग निस्किएन यार यहाँको। ल हुँदैन रहेछ, अलैँचीकै गर्ने बेला भयो, हुँदैन रहेछ। अलैँचीकै गर्छु डर हुन्छ। ए ज्यान भएन यार गाइस, हुन्छ त घाँस भने डोरी नै भएन नि गाइस। फेरि यसको बनाऊँ भनेको यो पनि खासै होला जस्तो लागेन यहाँ। यस्तो गरेर चाहिँ फेरि बनाउनु पर्यो। जस्तो हजुर भारी यहाँ बाँध्दैछु नि, तपाईँले पुर्याउनु भयो? म त एक थोक मात्र छ त। त्यहाँ माथितिर एउटा गगुनको रुख देखेको थियो, टिके त काट्न पनि डर लाग्ने रहेछ क्या, पन्जा लाउनु पर्ने रहेछ। यो बोरा सब चिलाएको यत्तिकै अहिले बनाउँछु म बाटो निस्किएर। लास्ट गर्मी, जङ्गल बरु शीतल थियो। थुप्पडा ए चोरा मारे खाएछ यार केले। अब उकालो जानुपर्ने छ साथीहरू, कसरी पुग्नु? पानी पानी अखेटा पनि बाँधिदिएको छ त। यस्तो खाडल नै त थिएन नि।
पानी सानो खाडल त थियो।
अलिक यस्तो कोप्रो छ नि त गहिरो।
मासतिर पाएको छ नि त।
अब एउटा सिनाका भए त हुन्थ्यो। सेतीको रहेछ यार।
पसेर नि त।
यो सब गङ्गेटाको दुलै दुलो जस्तो छ। आ मिठो मिठो।
पानी त मिठो पो छ त यहाँको त। ढुङ्गे धाराको।
ला धमिलिहालेछ नि।
मजा हौ।
गर्मीमा त धुन्न, म त धुन्न।
हुँदैछ के उनीहरू।
मोजा पनि लगाइरहेको छु अनि टाउको चिलायो पसिनाले।
ए उकालीमा जाँदा जाँदा पानी पिउने पापा धारामा थापेर,
ढुङ्गे धारा।
उकालीको ढुङ्गे धारा पानी पिउने पापा, आज राति सपनीमा छातीमाथि हापा।
वाह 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 वाह।
यस्तो के गीत पनि एकदम स्टाइलको दामी सिलाइछ हौ जुत्ता चाहिँ। अनि
मैले खतरा बनाइदिएछु हौ दुना।
कुदुरो नि त यो त बिस्तारै गरेर त फाटेछ, अझै उता फटाइदिएर त
होइन त्यो पात्ता फाटेको रहेछ कि के हो?
नफाटेको उ त्यो त नफाट्नु नि हौ।
पानी खाने ठाउँ
चार गोटुका खाइयो हौ चाले। यस्तो धाराको पानी कस्तो मिठो, एकदम अर्ग्यानिक चिसो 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 आम्मामा शीतल गर्मीमा चार बोटका खाएपछि त मान्छे के रन्केर उकालो हिँडिन्छ त हौ, घाँसको बारी बोकेर हिँड्न।
अर्ग्यानिक। उतो भारो बोकेर उतो
घाँसको बारी बोकेर उकालोमा अलैँची खोज्नु गएको दबाईको रूपमा लिएर आइहाल्यौँ। त्यहाँदेखि माने अब पानी खायो हिँड्यौँ। अलैँची बेचेर चाहिँ तिन पानी खाएर चाहिँ धखरेर हिँडौँला भने चाहिँ पानी खाएर हिँड्नु पर्यो।
दसैँमा दसैँमा तर
दसैँमा तराई पानी खाएर हिँड्नु पर्यो। ए ल
एकदम फ्री एसी ए फ्री फ्रिजको पानी एकदम।
फ्रिजको भन्दा मिठो छ, फ्रिजको कहाँ यस्तो हुन्छ, पातलो हुन्छ।
पानी
पानी खायो, अब गमुस लायो अनि हिँडो उकालोमा यसरी शीतले।
अनि हिँडो। म नि खान्छु नि अझै। कहाँ
तँलाई पनि माया, तैँले पनि माया मार्न सकिने रहेछ यो ढुङ्गे धाराको पानी। अरूलाई नि खान इच्छा छ भने आए हुन्छ, यहाँको जतिको मिठो पानी अरू ठाउँमा पाइँदैन,
पाइँदैन, त्यसरी खाने हो।
यस्तो मिठो छ यहाँनिर। त्यही पाना खानुको लागि यत्र रस्ता खनेर धारा बनाएर गरेको त हौ, कहाँ सिटी मिटीको छ र रस्ता यस्तो
रस्ता आम्मामा बहुत अच्छा है।
रस्ता घाँसका बारी बोक्ने
मेहनत कडा छ हाम्रो बाउहरूको। जो उमेरले 60 नागे पनि जोस जागरले एकदम बच्चा 17-18 को छ हाम्रो बाउहरूको। त्यही भएर रस्ता यस्तो खनिदिएको छ कि।
रस्ता एकदम राम्रो छ, राम्रो रस्ता भारी यस्ता। अब भारी
अब म अगाइयो पो त पानी खाएर त
पानी अनि त्यस्तो कस्तो छ त, एकदम पोसिला पानी हो त यहाँ।
उठ्यो लु हिँड्नु बोकेर दुना दुना
ल दुना टपारी अब तेरो नि बोकेर आइज, फेरि उहीँ खाएर आइसो खान त कोही कोहीले।
म त खाँदै आएको, अब यही होस्, उनी खाने मान्छेहरूले बनाएर खान्छ। आया आया आया।
आज बाटो खन्ने किल्लीहरू आएकै रहेनछ नि।
कोदालो यी
कोदाले बाटैमा छ, हमर झम्पल लडिरहेका छन्।
बाटो खन्ने मान्छेहरूको
अरू ठाउँमा स्कुटर डोजर के केले खन्छन्, हाम्रो त बाहरूले खन्छन् बाटो।
खतरा होइन रस्ता, बाइक नै कुद्ने गरेको छ नि, के गर्नु तर
त्यस्तो राम्रो खन्छन्,
बाइक पो छैन त। उकालोमा यसरी हिँड्नु परेछ। खोङले यताउति त कालै मारिरहेछ त,
उकालो परेर हो नि।
अनि बारीमा के नहोस् त।
उयो
बाटो बाटो काटिदिने भए त यसलाई पनि सजिलो हुन्थ्यो।
बाटो काटेको यता ठुलो माथि
यहाँ चाहिँ सिम गजा
बाटो काटेर गरेको
खन्नै भइरहेछ। घाम कस्तो घाम लाग्यो, कस्तो चर्को घाम लागेछ। बाटो सिधै उकालो। बस चाहिँ घर पुगिन्छ कि। म यस्तो घाम लागेछ कि, यस्तो गर्मी, उफ, यसरी लुक्नु परेछ शीतलमा। आम्मा, काली मान्छे झन् काली भएछ भयो घामले। उफ, राम राम। पहाडमा यस्तो, तराईमा कस्तो। खोइ यहीँ थियो, कति शीतल शीतल भन्दा नि आम्मामा पोलेछ।
चिसो हावा आउँछ त्यहाँ, त्यो तल त
अब गएर नुहाउँछु म।
थाला आउँदैछ।
खुट्टामा पालो कहिले रातो बोकेर आउँदो रहेछ।
ओह दुलोमा आएर कति छ, धेर त डाँस छ र त कालो
त्यो डाँडा मार गर्नु कि।
हो।
मेहनती कहाँदेखि खोजेर ल्यायो होला है यिनीहरूले यो सिस्नो। पुरै झुस लेखिरहेछ, तर यो फुल चाहिँ मिठो हुन्छ खाँदा। के
बाटो बाटो
आमा सबै खाइसकेछ एक लाइन त,
खान्छ।
यो त फालिदिएर घर पुग्न लाग्यो। ला काँक्रा कुहिएछ तलतिर बिउ।
त्यतिको
ल घर आइपुग्यो फाइनल। हजुर ल यता पो आइसक्यो साडीहरू त, यस्तो ठाडो राख्नु। आया बल्ल तल्ल घर आइपुग्यो। पन्जा हाँसी
त्यो प्लास्टिक
हामीले पनि निकाल्नुपर्छ नि त होइन साथी हो। मेरो त सुवारै आयो खै झुन्डा। आमामामामामामा थोर्रा खोजेर ल्यायो त।
आमामामामा।
आमामामा
ए उतापट्टि यतापट्टि झन् दुलो परेर यहाँ निस्किन्छ बिउ हुन्छ हौ।
त्यो पाकिसक्यो, ल्याउनु न राख्नु।
यहाँ भुइँमा झरेर छ नि त यता
बच्चामा चाहिँ धेर खाएर मेरो चाहिँ गुणै अड्केको थियो, आज चाहिँ छैन। बचपनमा आमा के लाउँछु भनेर गएँ, टन्नै अलैँची फल्ने यस्तो के लाउँछु भनेर बस्तेको भएर त धेर खाएर त गु अड्केर आमामामा झन्नै पचेका हान्नु पऱ्यो
कुहिएर।
त्यसको उयो ठेट्ने भएको छ, आफू जत्रै लामो रहेछ।
सानो केटाकेटी जत्रो छ त,
हाम्रो भाइ जत्रै रहेछ।
तर कुहिएछ र त बिउ नै रहँदैन, उसको बस्दैन।
यताको हुन्छ हौ हाम्री घाँस खाने गाईहरू।
कपुतेर आउँदा
हाम्रो यो औषधि हुन्छ जे होस् छ के। आमामामामा कति छ
राम्रै छ त अचार हाल्नेलाई, अचार हाल्नेलाई।
अँ भनेको मैले भनेको खोलेर राख्दैन, के अचार हाल्नु। खै यसको फ्याट त निकालौँ न।
यो छ नि बिउ त, तर
काकारीकी बिउ
काँकारीको बिउ हुनु भने कति कति उम्रिनु भने सार धेर त रोइन्छ, राम्रै हुनुपर्ने त।
यो धेर नहुने खालको रहेछ के,
हा रात चाहिँ साँढेलाई अहिले छ यति त रहेछ।
यतापट्टि अलिक धेर रहेछ
ए छोइले यति त्यति नै होइन, यहाँ छ नि
छैन। ए यति उम्रिनु भने कति कति, तर चराले खान्छ। बाहिर राख्यो भने त, बाहिर टाँस्यो भने त,
भित्र पनि
यहाँनिर टाँस्यौँ भने छिजिम
चराले खाइसक्छ। पानी उठ्छ।
तार्नु न। लगेर अब यो चाहिँ कहाँ फाल्नु,
पानी।
टन्नै ल्याइयो। मलाई चाहिँ एक मन हुने गरी आयो। फाइनल साथीहरू, अब चाहिँ घर आइपुगिसक्यो म चाहिँ। हामी चाहिँ अब यस्तै हो रहेन छ यो अलैँची। अब यहाँहरूलाई के कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला। भन्दै आजको भिडियोबाट